नमस्कार दर्शकवृन्द, आज म फेरि सानो भ्लग ल्याएर आउँदैछु। सबैजनाले सचिन परियार अफिसियल युट्युब च्यानलमा पुरै भिडियो हेर्नुहोला अनि भन्न चाहन्छु। अनि हाम्रो मेरो बुढीले चाहिँ यतिखेरसम्म खाना नपकाएर वाल वाल त पर बसेछिन्। आज यसो रमाइलो हुन्छ। अनि त आज चाहिँ भाग्ने प्रयासमा छस् अरे हो सचिन?
छैन।
के रे,
छैन, आज म छैन।
किन,
त्यसै।
बाथरुममा पसेछ र
के भएछ अरे हिजो?
तलतिर बाथरुममा पसेर बल्ल बल्ल कता कता खोज्न गएको त बल्ल निस्किनु पछि।
हो ओसँग सानो
हाँसो लागेर।
अनि बिहान कहाँ कहाँ खोज्यौ त?
उता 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 छतमा।
पहिले।
छतमा हो नि, तल टोइलेट गएछ, जुम्रा परेछ नि क्या त्यसलाई खनाउँछ है। ओइ किन बोल्दिने यो आइमै, केही त भन् यार।
के भन्नु, सन्चो नभए मान्छेलाई के भन्ने, टाउको दुख्यो।
टाउको दुखे हो, टाउको दुखे त औषधि खाने हो के अरे। अनि खाना बनाउने होइन र यार,
अब बनाउने,
भोक लाग्यो यार। हिजो बेलुका त्यतिखेर खाएको 7 बजीतिर।
अब बनाउने होइन, 7 बजे त 7, 8:30 हो त।
अनि के छ, अनि सचिनले फेरि अचल सताउन थाल्यो कि सताएन? अब औषधि त त्यसलाई लाग्छ।
अब सुरु हुन लाग्यो, अब सुरु हुन लाग्छ।
के सुरु हुन लाग्यो त?
भाग्ने कताबाट भाग्न पर्छ त्यति, अब उसको त्यही त छ नि, कामै त्यही हो।
भाग्न सुरु गर्न लाग्छ। अब सचिनलाई तत्कालै अब चाहिँ स्कुल हाल्ने कुरो छ। अब स्कुल जानु पर्यो। अब उतै होस्टेल बस्ने या घरमा नि बस्ने होइन, उतै
किन?
घरमा बसेपछि त भागिहाल्छ सेर। त्यो भएर होस्टेलमा राख्ने।
हामीलाई गाली गर्छ
हामीलाई गाली गर्छन्, मलाई सबैले गाली गर्छन्, बुझिस्। अब चाहिँ त उतै बस्ने, त र सोनिया दुई भाना चाहिँ होस्टेल बस्ने। ल गाइस, सबैजनाले यो भिडियोमा कस्तो लाग्छ सबैजनाले हेरेर चाहिँ कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। अब यो सचिनलाई मैले चाहिँ होस्टेल पठाउने तयारी गर्दैछु, उतै होस्टेलतिर उतै बस्ने पढ्ने गर्छ, यहाँ चाहिँ राखेर काम छैन, होइन त? अब स्कुल जाने होइन त? होस्टेल पढ्ने, होस्टेल बसेर पढ्ने हो कि होइन?
स्कुल पढ्ने।
के अरे, त्यो स्कुल त पढ्ने हो कि अरे?
स्कुल पढ्ने।
अब नपढेसम्म त तँलाई कसले चाहिँ पढ्न परेन? के पढ्यो, के पढ्यो त?
पढ्यो। पढ्न पर्यो।
के गर्न पर्यो त मैले अब?
यो हेर बिरालो।
तैँले पढ्न
पढाउन पर्यो, पढाउन पर्यो, मैले पढ्न पर्यो, हजुरहरूले पढाउन पर्यो, मैले पढ्न पर्यो।
जस्तो कुरा गर्छस् त्यस्तै व्यवहारमा उतार्न पर्यो नि।
हुन्छ।
के हुन्छ त?
पढ्छु।
अनि पढेर मात्रै होइन, यहाँ भनेको मान्न पर्यो। आफूभन्दा ठुलाले के भन्छन् के सिकाउँछन् त्यो मान्न पर्यो नि त। अनि मम्मीले भन्यो त तैँले टेर्दै टेर्दै भातै खान्न साह्रो, फेरि मासु र भात बनाएर दिँदा नि खाइनस् तैँले, हिजो बेलुकी मैले देखेको हो कि होइन? हो कि होइन? ल भन् त।
खाते।
खान्छ अझ, खाँते अझ भिडियो बनाएर लगाएछ, हेर्नुहोस् ल, भिडियो बना भनेपछि त पुरा खाए थिएँ अरे। अझ हेर्नु न, त्यत्तिकै सबै फालेर खाएन अरे, सबै फालो अरे।
फालिदिएर सबै अझ नखाएर
ऊ आमाले चाहिँ सबै फालेर भन्दैछन्।
औषधि खान पर्ने खा, सचिन भात खान पर्छ भनेर त फालिदिने, अब नखाने।
हो। अनि तिमी खाना बनाउनु जान्ने हो र?
अब जान्छु म त।
खाना बनाउनु जाऊ नि त। अनि तिमी यार खाना बनाऊ। अनि यो अनि तिमीलाई चाहिँ एउटा कुरा थाहा छ? मैले त सुनिनँ, अब के अरे अलिक साह्रो बोला न, के भन्दा नि यार।
के कुरा?
आयुष सिंह ठकुरी त अहिले विवादमा आएछन् नि, तिनी त भाइरल मान्छे हुन्, थाहै छैन?
छ।
आमालाई गाली गरेछन्। त्यही आमाले नजन्माए भए अनि अहिलेसम्म चाहिँ आएर बाहिर चाहिँ अरूसित त मोबाइलमा चाहिँ अब थोप्रा देखाएर चाहिँ अनुहार देखाएर बोल्ने हैसियत हुन्थेन। अहिले चाहिँ पुरा चाहिँ सामाजिक सञ्जालमा त पुरा आमालाई गाली गर्ने सराप्ने गरे भनेर आयुषलाई पनि चाहिँ रवि चुडालले त पुरा त्यसलाई म भक्क भक्क हान्छु भनेछन् रवि चुडालले। त्यसरी चाहिँ भन्न पाइँदैन, हान्न पाइँदैन होइन मान्छेलाई।
उनीहरूको वास्तविक के हो के हो, अब आमाले गल्ती गरेको के,
वास्तविक भन न यार, बोल्न जान्दिनँ यार मासला।
छोराले भनेको नराम्रो भनेर हो कि आमा नराम्रो भएर हो कि, उनीहरूलाई मात्रै थाहा हुने।
ओए
घरको कुरामा आफू आफूलाई थाहा हुन्छ, हामीलाई घरको कुरा हामीलाई थाहा हुन्छ, बाहिरी मान्छेले कति नराम्रो बनाएर हालिदिन्छन्। उनीहरूको नि अब घर के छ, व्यवहार के कस्तो गर्नुपर्छ, के गर्नुपर्छ भनेको घरमा उनीहरूलाई थाहा होला।
वास्तविक के छ भन्न पर्यो त?
बाहिर यति क्लिप पायो भने के भन्छन्, अब यो बोल्नै हुन्न बाहिरतिर, अब के भन्ने। अब त्यस्तै कुरै त्यस्तै थियो आमा छोराको। अब के हो, अब राम्रो भन्छु भन्दा नराम्रो सुनेको अब के हो, अब त्यो केही बुझ्न सक्दिनँ म त यो कुरामा त। म कसैलाई केही भन्नै सक्दिनँ, आयुषलाई पनि केही भन्दिनँ, आयुषको मम्मीलाई पनि केही भन्दिनँ मैले।
तैँले के भन्छस्? आयुषले चाहिँ तैँले पनि आमालाई देख्न नरुचाएर, त्यही आमालाई नरुचाएर भनेर गाली खालास् फेरि।
त्यस्तो त होइन,
कस्तो हो त?
त्यस्तो होइन।
कस्तो जन्म दिने आमालाई गाली गर्छन् कि नै?
जन्मदिन आमालाई माया त लाग्छ नि है, गर्दैनन्।
गर्दैनन्,
जन्म दिने आमालाई गाली गर्छन् कि नै भन् त?
गर्दैनन्,
के गर्छन् जन्म दिने आमालाई?
माया गर्छन्।
अनि फोन हान्दा किन काट्छस् त माया गरेर? फोन हानेर त बोल्ने होला, मम्मी यस्तो यस्तो छ भनेर बोल्ने होला, त त मम्मीसितै बोल्दैनस्। अनि मम्मीले चाहिँ फोन गर्दाखेरि चट्टै किन फोन काट्छस् त?
होइन बोले अस्ति हस्पिटलमा त
खुसुक्क बोलेकोस् मेरो अगाडि नबोल्ने भनेर, हाम्रो अगाडि नबोल्ने भनेर। ल हेर्नुहोस् गाइस, अरूको अगाडि चाहिँ मम्मीसित बोल्ने अरे, हाम्रो अगाडि फेरि उसले चाहिँ मम्मीलाई देख्न नरुचाउने गराएर अनि हामीलाई औतिलो बनाउने, बोल्न दिएनन् भन्ने पानालाई हो।
नबोल्ने। त्यही हो।
हो कि होइन भन् त ल, बोल्न।
होइन, होइन,
होइन अरे? के होइन त?
त्यस्तो होइन।
कस्तो होइन त्यस्तो? त्यस्तो होइन भनेको कस्तो त्यस्तो होइन भन्नाले? क्लियर भन्नु पर्यो नि, क्लियर भन् क्या ल, कस्तो होइन त नि, ल भन् त ल, भनिहाल न। कस्तो होइन? बोलका किन बोल्दैन भने यो
त्यस्तो हुँदै होइन भनेर
कस्तो हुँदै होइन त?
आमासित बोल्न पर्छ, जन्मदिने आमासित राम्रो गर्न पर्छ भनेर हामीले तँलाई भनेकै छौँ। नबोल्दै नबोल हामीले भन्दैन, फोन लगाइदिने तैँले चट्टै काट्छस् हाम्रो अगाडि। अस्ति विनिताले बाहिर लगेर गएपछि कति राम्रो कुरा गरे जस्तो मम्मीसित। हो त्यस्तै हाम्रो अगाडि गरे पनि त हामीलाई गाली गर्नु थिएनन् किन अरू मान्छेले हामीलाई।
दर्शकले त हामीलाई गाली त गर्नु थिएनन् नि त, बोल्न नदिएर आमासित भनेर।
यिनीहरूले बोल्न नदिएर आमासित भनेर हामीलाई गाली गर्छन् नि।
त्यस्तो छ के हो कुरोकानी? हामीले बोल्न नदिएको हो त? ल भन् त, ल भन्, दर्शकलाई भन्दे।
बोल्न दिनु भएको होइन, बोल्न दिनु भएको हो, तर
के अरे बोल्न दिनुभएको हो?
होइन भन्छ,
बोल्न दिनु भएको हो, तर म जान नमानेको। यो
जाने कि जाने,
बोल्न दिएर जान मान्ने न त आमा छिम किन नमान्ने जानलाई? तँलाई जन्म 9-9 महिना कोहा राखेर जन्म दिएर अनि आमा छिम जान, म आमा छिम जान्छु भनेर बाहिर गएर भन्ने मिडियामा मैले जा कि भएकै जान पर्छ मम्मीसित बोल फोनमा भन्दाखेरि नि बोल्दैनस्, किन त नि? के हुन्छ त मम्मीसित बोल्दा? ल भन् त ल, दर्शकलाई सुनाइदे नि त राम्ररी। मम्मीले के कारणले मम्मीसित बोल्न झ्याउ लाग्छ तँलाई भन् त ल, भन् त ल, भन् ल, भनिहाल न छिटो। के हो त्यो भनेको? के कारणले चाहिँ मम्मीसित बोल्न मन लाग्दैन तँलाई? मम्मीसित भन् त।
खै
के कारणले मम्मी त्यो तँलाई जन्म दिने मम्मी सरिता मम्मीसित तँलाई बोल्न किन मन लाग्दैन?
बोल्छ बोल्छ, किन नबोल्ने, आमासित बोल्नु पर्छ।
किन छोडेर गएर?
होइन, बोल्छु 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 को
छोडेर गएर चाहिँ बोल्न मन नलागेको?
होइन को बोल्छु भनेर
के भनेर अरे?
बोल्छु भने
ए कोसित?
आमासित।
मम्मीसित? मम्मीसित बोल्छु भनेको? मम्मी चाहिँ जाने मन छै छैन? ल भन त ल।
छ न त छ।
छ? अनि जान्छस्? जान्छस्? ल भन। केही भन्दिनँ कि मैले त तँलाई एकदम म खुसी राजी सोचिरहेको छु। हँ? के अह भनेको? जाने भए म तँलाई मम्मीसित बोलाएर एकदम मैले सबैको अगाडि युज गरेर पठाइदिन्छु। ल भन।
जान्न का जान्न, स्कुल जान्छ, खुरुखुरु स्कुल पढ्छ सचिन।
मम्मी सम्मी चाहिँ जाने होइन, अब गएर होस्टेल राखिदिन्छु म, दुई भाना जाउँ उही होस्टेल बस्ने सोनिया र त, अनि चाहिँ स्कुल जाने है।
हुन्छ।
ल है दर्शकवृन्द, यो भिडियो सबैजनाले हेर्नु होला होइन। अब
अब फेरि बहिनी नभएसम्म यो बस्दैन। अब त्यसो गर्दाखेरि पनि उसलाई नै हालिदिन पर्छ स्कुलसँगै।
बहिनी नबिना त बस्दै बस्दैन।
यो बस्दै बस्दैन, सोझेको सोझे हस्पिटलमा पनि कति सोझे सोझे गरेको थियो
ल
सुनिया पुतली खै र, पुतली खै र,
बहिनीलाई। जाम पुतली एक्लै भई भने भने गरेको थियो।
के अरे, अलि साह्रो भन् त,
पुतली जाम पुतली,
जाम पुतली पुतली एक्लै भयो नि जाम मम्मी भने भने गरेको थियो को हस्पिटलमा बस्दा नि।
अलि साह्रो भन्नु पर्यो त खै।
जाम पुतली एक्लै भइन् भनेर भन्थेको।
हो, तिम्रो मम्मीको नाम के हो पुतली भन्नु पर्यो नि। ओ पुतली यहाँ आइज, यहाँ आइज क्या। ल भन्नु पर्यो, ल ल भन्।
What is your mother name?
पुतली दाइसित बसेर सँगै पढ्ने कि के गर्ने पुतली?
अलि यता देखेर
सचिनसँग।
पढ्ने
ल ल भन्, सोच का
सोचको होला sir.
What is your mother name?
भन्,
भन् सोनिया,
भन त।
के हो?
What is your mother name?
भन् क्या सोनिया, हो के हो तेरो मम्मीको नाम भनेको इङ्ग्लिसमा? माया परियार भएन का?
भएन को
भएन को युट्युबमा चाहिँ भन्नु पर्यो।
ल भन् भन्,
What is your name?
युट्युबमा
What is your mother name? थाहा छैन भन न।
अलि साह्रो भन्नु है।
थाहा छैन। तिम्रो मम्मीको नाम के हो पुतली?
ए त्यसो गर्छ हेर,
तिम्रो मम्मीको नाम के हो पुतली?
पुतलीले जानिदिनु भयो।
लजाएर भागी। हो दर्शक पनि सबैजनाले यो भ्लगलाई हेरिदिनु होला सबैजनाले। अन्तिममा के भन्छस्?
अन्तिममा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला।
हात जोडेर नमस्कार भन्न सक्दैनस्?
नमस्कार, म सचिन परियार। मेरो भिडियोलाई सबजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला, अथवा यो भ्लगलाई नि।
अनि तिम्रो केही छ भन्ने?
केही छैन भयो।
भन न केही। सबैजनाले यसो भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गरिदिनुहोस्, माया गरिदिनु होला।
के भन्ने?
अब हामी सचिनलाई स्कुल हाल्दैछौँ भन्नु पर्यो, मैले सिकाउनु पर्छ बोल्न।
तपाईँले अब तपाईँले राम्रो सिकाउनै पर्छ, तपाईँ जस्तो बोल्ने हामी जान्दै जान्दैनौँ, होइन सचिन?
हस् त दर्शक वृन्द, अहिलेलाई भने चाहिँ सबैजनाले यो भ्लगलाई हेरिदिनु होला भन्दै सचिन परियार अफिसियल युट्युब च्यानललाई सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब भिडियोलाई गर्नुहोला। अनि सब्सक्राइब गर्नु भएन भने युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला। सचिन परियारलाई त्यही नै माया हुनेछ सबैजनाको भन्दै अहिलेलाई भने छुट्टिन्छु। हस् त नमस्कार। नमस्कार गर त्यसलाई।